सरको मेरो ल्याब किन दर्ता भएन यो जानकारी मेरो कर सरसँग सर।
छ। सम्भवतः यो चाहिँ उहाँको प्रतिनिधिमूलक एकजनाको भयो, तर धेरैजनाको समस्या थियो, मैले देखिरहेको छु। यो डकुमेन्ट बुझाइसकेको तर अनुगमन भएर लाइसेन्स प्राप्त नभएको समस्या धेरैजनाको छ। त्यही लाइसेन्सको कारणले अनुगमनमा फेरि उहाँहरूलाई चाहिँ कडा कारवाही गरेको अवस्था पनि यो अघि हामीले अनौपचारिक छलफलमा जानकारी प्राप्त गरेँ। धन्यवाद तपाईँलाई। अब अर्को संस्था प्रतिनिधितर्फबाट आफ्नो विचार राख्नु।
यो तपाईँको 2018 सालमा जुन पहिला डेङ्गु भएको थियो, त्यतिखेर हामीले धरान उपमहानगरका हाम्रो मन्जु भण्डारी महासचिव हुनुहुन्थ्यो, अनि उहाँसँग हामी त्यसै रामबाबु यादव, उमेश सर पनि सबैजना त्यतिखेर हुँदाखेरि, अनि तिलक सर त्यतिखेर मेयर हुनुहुन्थ्यो, अनि उहाँहरूले हामीलाई चाहिँ मिटिङ बोलाउनु भयो। यो परिस्थितिमा डेङ्गुको बेला के गर्ने, कसरी काम गर्ने, अब हामी मात्रै नसक्ने भयो, प्राइभेट सेक्टरले पनि काम गर्नु पर्यो, हामीले सहयोग गर्नु पर्यो भन्दाखेरि के गर्ने भन्दाखेरि हामी धरानभरिको जति पनि स्वास्थ्यकर्मी, ल्याबको, मेलानको सबै कुरा बोलाएर हामीले चाहिँ यहाँबाट चाहिँ एउटा रेट निर्धारण भएको थियो। त्यो रेट चाहिँ तपाईँहरूको के थियो भन्दाखेरि डेङ्गु टेस्ट गर्दाखेरि त्यतिखेरको दाम चाहिँ किटको दाम 200 रुपियाँदेखि लिएर 350 रुपियाँ पर किटको दाम पर्थ्यो। हामीले 400 रुपियाँ पनि किट किनेको थियौँ। त्यतिखेर चाहिँ हामीले 200 रुपियाँ राखेर 600 रुपियाँमा टेस्ट गरिदिएको। त्यस पछाडि डेङ्गु पछाडि कोभिडको महामारी आयो, बिचबिचमा फेरि डेङ्गु पनि भेट्यौँ हामीले, तर कोभिडको डरले गर्दा हामी पनि डेङ्गु उपचार गर्न बन्द गऱ्यौँ। अब विश्वभरिकै परिस्थितिले गर्दाखेरि त्यस पछाडि बिचमा हामीले नगरपालिकासँग सबै कुरा सहकारमै बसिरहेका हुन्छौँ। कुनै बेला डेङ्गु आउँछ, कुनै बेला कोभिड आउँछ, त्यो कुरा अब लिखित नभए पनि ओरली रूपमा साथीभाइलाई सबैले चाहिँ जानकारी गराएको हुन्छ, है डेङ्गु यस्तो यस्तो भइरहेछ। अस्ति पनि वैशाखमा पनि मैले दुई चार चारवटा रिपोर्ट उहाँहरूलाई फरवर्ड गरेको, ठिकै छ, दुईवटा तिनवटा भयो, केस यहीँ नै अस्थिर हुन्छ भन्ने कुराहरू आयो। त्यस पछाडि हामीले डेङ्गुको यो तपाईँको ज्येष्ठ 28 गतेदेखि कन्टिन्यू पेसेन्ट चाहिँ फ्लो बढ्दै गइसक्यो। त्यस पछाडि हामीले के गर्यौँ भने हाम्रो मेलानको रेट के छ त ल्याबको भने चाहिँ हामीले चाहिँ एउटा चाहिँ निर्णय गरेर 1000 रुपियाँ चाहिँ डेङ्गु टेस्ट र 400 रुपियाँ सिबिसी। अरू टेस्टमा चाहिँ हामीले चाहिँ ल्याबले चाहिँ के प्लानिङ गर्यो भने जस्तै एलएफटी गर्नुपर्छ, आरएफटी गर्नुपर्छ, त्यो चाहिँ अब हामी प्यारामेडिक्सले डक्टरले के निर्धारण गर्छ त त्यो टेस्टहरू गरौँ, फाल्तु टेस्टको काम परेन। अहिले हामीलाई डेङ्गु नै टेस्ट गरेर डेङ्गुको उपचार हुँदैन। जस्तै हजुरहरूले नगरपालिकाले डेङ्गु टेस्ट गरिराख्नु भएको छ, सबै पेसेन्टले डेङ्गु लेखेर पठाइदिनुहुन्छ, पोजिटिभ गएर पानी चढाउ निको हुन्छ भने त्यो चाहिँ पनि एउटा गलत हो। पनि अस्ति पनि फोन गरेर भनेको थिएँ स्वास्थ्य शाखामा, त्यो पनि गलत काम भइरहेछ। कम्तीमा डेङ्गु बन्द गरेर बरु सिबिसी टेस्ट गराउनुहोस्, सिबिसी गएर हामी कहाँ पठाउनुहोस्, हामीले उपचार गर्न सहुलियत हुन्छ। डेङ्गु बन्द गरिदिनुहोस् तपाईँहरूले, डेङ्गु टेस्ट नगर्दा पनि हुन्छ। हामी स्वास्थ्यकर्मीले 90% तपाईँहरूलाई डायग्नोसिसको साथ भन्छौँ, सिम्टमको भएर हामी यो डेङ्गु हो भनेर भनिदिन्छौँ। डेङ्गु टेस्ट नगर्दा पनि हुन्छ। ओन्ली यहाँहरूले सिबिसी, आरबिसी र आरबिएस, आरबिएस भनेको रेन्डम ब्लड सुगर, 2 वर्षदेखि लिएर 100 वर्षसम्म मान्छेले यो टेस्ट गराइदिनुहोस्। कुनै पेसेन्ट सुगर पेसेन्ट हुन्छ, हामीलाई रिपोर्ट देखिँदैन, थाहा हुँदैन, हामीले ग्लुकोज चढाइदिएको हुन्छ, त्यो पेसेन्ट चाहिँ बिग्रिराखेको केस हुन्छ। त्यसले गर्दा लिभरले हानेको हुन्छ, किडनीले हानेको हुन्छ, आँखाले हानेको हुन्छ। यो हामी स्वास्थ्यकर्मीहरूले पनि म आह्वान गर्छु, तपाईँहरूले 3टा टेस्ट, पैसा लागोस् नलागोस् त्यसमा सरकार भएन, आरबिएस, सिबिसी, डेङ्गु, यो 3टा टेस्ट अनिवार्य गराउने हो। कसैले कोही कुरा भन्छन् भने हामीले यो काम गर भनेपछि बिरामीको हामी काम गर्नेवाला छैनौँ। हामी आफ्नो ओहदामा बसेर 3टा टेस्ट नगराइकन काम नगर्नु होला। त्यो म मेयर साहब, उपमेयर साहब सबैले जानकारी गराउँछौँ। यो डेङ्गु लेखिदिने पोजिटिभ छ, गएर उपचार गर भने चाहिँ उपचार हुँदैन। डेङ्गुको भरमा के उपचार गर्ने? प्लेटलेट कति छ, डब्लुबिसी काउन्ट कति छ, उसको न्युट्रोफिलको मात्रा के छ, के सुगर कति छन्, केही कुरा जानकारी हुँदैन। त्यो चाहिँ यहाँ स्वास्थ्य शाखाले पनि यो कुराहरूलाई चाहिँ अलिक बुझिदिनु पर्यो। डेङ्गु बन्द गरेर सिबिसी टेस्ट गराउनुहोस्। सिबिसी र आरबिएस दुईवटा अनिवार्य गरिदिनुहोस् यहाँहरूले। आजैको मितिदेखि गर्नुहोस्। बरु सभागिरीमा म अस्ति पनि यहाँ दुई चारजना भने, नगरपालिकाका आफ्नै 17वटा क्लिनिक छन्, हेल्थ पोस्ट र सब हेल्थ पोस्ट राख्नु भएको छ। 17वटा हेल्थ पोस्टमा कम्तीमा नभयो भने 60जना स्टाफ राख्नुभयो होला। यो 60जना स्टाफले कम्तीमा दुईवटा चारवटा यसो प्राइमेरी हस्पिटलहरू खोलिदिएर राखिदिएको भयो भने हामी प्राइभेट सेक्टरले यो काम गर्नुपर्छ जस्तो मलाई लागेन। त्यसमा पनि हामीलाई आवश्यकता पर्छौँ भने यहाँहरूको लागि हामी दिनरात काम गर्न तत्पर छौँ र हामी गर्छौँ पनि र गरी पनि रहेका छौँ। यति गर्दा गर्दै पनि युट्युबर मिडिया को हुन् त्यो मलाई थाहा छैन, पत्रकारहरू यहाँ धेरै हुनुहुन्छ, तर जुन युट्युबरले जुन हामीलाई बदनाम गरेको छ त्यो युट्युबरलाई हामी कहाँ ल्याउनु पर्यो। यहाँ नगरपालिकाले यसको लागि चाहिँ के गरिदिनुहुन्छ कि हामी आफै एक्सनमा जानुपर्छ, त्यो चाहिँ यहाँहरूले चाहिँ हामीलाई प्रश्न पारिदिनु पर्यो। हामीलाई बदनाम भएको छ। हामी राति म 2 बजे राति क्लिनिकबाट आएँ, अहिले पनि मेरो क्लिनिकमा 10जना मान्छे बसिरहेछ।
तर म हजुरको पर्खाइमा यहाँ 10 बजीदेखि बसिरहेको छु। कोही बिरामीले त्यो टेबलमा गएर दम तोड्यो भने त्यतिखेर के भन्नुहुन्छ, ए फलाना पेसेन्टलाई मारिदियो, यसले गर्ने न जान्ने थियो, पेसेन्टले खतम गरिदियो, विकास पठाइदियो, यता गरिदियो, त्यो गरिदियो। हजुरले आएर एकचोटि अनुगमन गर्नु होला। हो, हाम्रो क्षमता तपाईँको एउटा बेडको लागि हो, तर अहिलेको महामारीले भुइँमा पेसेन्टलाई राख्नुभन्दा उपचार गर्नुभन्दा एउटा सानो टेबल दिउँ भनेर मैले 8वटा 10वटा बेड बनाएर राखेको छु। शिवराज दाइले गएर आफै पनि हेरेर आउनु भएको छ। साथै स्वास्थ्य शाखाको रामबाबु सरले आफै पनि बिरामी हुनुभयो, आफै पनि जानुभयो, सोद्धा हुन्छ, यही नै हुन्छ उहाँहरूले। यही नगरपालिकाको अस्ति हाम्रो मुक्सान सर आफै पनि उहाँको मिसेस बिरामी भयो, मैले नै गएर सबै त्यो काम जति सक्दैछु आफ्नो सेवाले मेरो भरपुरले जुन काम गर्न सक्छु त्यो काम गरिरहेको छु। म मात्रै होइन, यहाँ जति पनि प्यारामेडिक साथीहरू छन् सबैको क्लिनिकमा त्यतिकै हालत छन्। गर्दा गर्दै पनि हामीले यो अनुगमनको नाममा अनुगमनसँग हामी डराएको होइन। हजुरको आउनुहोस्, welcome छ यहाँहरूलाई, 24 घन्टा हेरिदिनुहोस्, कुनै कुरा हाम्रो कमी कमजोरी छ भने यहाँलाई प्रश्न पारिदिनुहोस्, हामीलाई टाइम दिनुहोस्। क्लिनिकको लागि मैले कुरा गरेको थिएँ दर्ताको लागि, सोध्नुहोस् उहाँहरूलाई, मैले एउटा रेट लिस्ट तोकिदिनुहोस् नगरपालिकाले। अनि उहाँहरूले के भन्नुभयो भने तपाईँहरूको माध्यमबाट एउटा रेट लेखेर दिनुहोस् हामीलाई, ड्रेसिङ गर्दा कति लिने, डक्टर चार्ज कति लिने, प्यारामेडिक्सको चार्ज कति लिने, एनजी ट्युब लगाउँदाखेरि कति पैसा लिने, क्याथेटराइजेसन गर्दाखेरि कति पैसा लिने, त्यो सबै रेट यहाँ नगरपालिकाले तोकेर दियोस् हामीलाई। हामी पनि त्यसमा बसौँ, छलफल गरौँ, मेयर पनि हुन्छ, मेयर पनि हुन्छ। यो एकजनाले निर्णय गरेर सबै काम गरेर हामी त्यसको पनि माग राख्दैनौँ। सबैजना बसौँ, छलफल गर्नुहोस्, यहाँहरूले के उचित लाग्छ, हामीलाई परिश्रम दिने हो कि नदिने हो, कि यतिकै काम लगाउने हो कि। तर यो महामारीको बेलामा हामीले अस्ति पनि मैले दाइले के भन्यो भने नगरपालिकाले हामीले किट उपलब्ध गराउँछ भने म 200 रुपियाँ पनि लिएर काम गर्न सक्छु भनेर मैले घोषितै गरेको थिएँ। तर पोहोरको योभन्दा 2018 को पनि हामीले किट दिने भनेर प्रावधान भयो, 600 रुपियाँमा टेस्ट गर्छु भनेर भन्यो, एउटा पनि किट अहिलेसम्म हामीले पाएनौँ। सोद्धा हुन्छ हजुर, यहीँ अगाडि नै हुनुहुन्छ उहाँहरू, एक पिस पनि किट हामीले पाएनौँ डेङ्गु बेलामा। त्यो सम्झेर फेरि हामी आफ्नै पुरानै रेट जुन नेपाल सरकारले तोकेको रेट छन्, मेलानले जुन रेट तोकेको छन् 1000 रुपियाँ, त्यो रेट लिएर त हामी काम गरिरहेका छौँ। हामी चाहिँ के च्यालिया गर्छौँ भन्नुहोस् यहाँ। जनता माझमा हामीलाई काम गर्ने वातावरण छैन अहिले। फोन गर्छन्, डाक्टर तपाईँले त यस्तो गरौँ, उसले त यस्तो गरौँ, दिनरात काम गरिरहनुहोस्। ए तपाईँको आएन चेकिङ, तपाईँको भएको छैन। पेसेन्टले त्यो जवाब दिने कि पेसेन्टको उपचार गर्ने, हजुरले प्रश्न पारिदिनु पर्यो कुराहरू। अघि पनि भन्नुभयो कि अनुगमन गर्दा अनुगमन आउनुहोस्, हजुरले welcome छ, अनुगमन हेरिदिनुहोस्। तर अहिलेको जुन डेङ्गुको जुन एउटा पेन्डेमिक छ, सबैजनाको दायित्व के भन्छ, पेन्डेमिकले रोकौँ। कसरी रोक्ने पेन्डेमिक, कुन तरिकाले जाने? लास्ट लास्ट टाइम अबको 10-15 दिनमा तपाईँको डेङ्गु त्यतिकै पनि हराउँछ, हजुरले उपचार गरे पनि नगरे त्यतिकै पनि हराउँछ, त्यो हामीलाई थाहा छ। यो सनभरिसम्म भदौ पहिलो हप्तासम्म डेङ्गु रहँदैन, हराउने केस हो यो, हराउँछ फेरि पनि आउँछ, आज आयो भोलि आउँदैन भन्ने छैन। हजुरको डेङ्गु भनेको 2002 देखि सुरु भएको जहिले त्यसले चलिराख्ने रोग हो। तर आज चाहिँ परेको बेला चाहिँ सबैजना अगाडि बढ्ने, त्योभन्दा सुरु नै हामी दायित्व हौँ न। हामीसँग धेरै कुराहरू छन् नि, हजुरहरूको आफ्नो आफ्नो शाखा खोल्नुभएको छ, स्वास्थ्य शाखाहरू के को लागि? त्यहाँ सिआइओ राख्नु भएको छ, एसआई राख्नु भएको छ, स्टाफ नर्स सहनामी छ, के को लागि त? दिनभरि बसेर गफ चुट्ने मात्रै होइन नि त, त्यो सिटामोल मात्रै बाँड्ने त होइन नि त, उहाँहरूको पनि केही दायित्व बन्छ होला नि त।
के छ हौ?
हामी प्राइभेट सेक्टरले जुन काम गरेको छ त्यो उहाँहरूको पनि दायित्व हो नि त। त्यो स्वास्थ्य शाखाले क्लियर गरिदिनु पर्यो हामीलाई। स्वास्थ्य शाखाको मान्छे बसिराख्ने, हामीसँग कुरो नगर्ने चाहिँ भएन। नमस्ते।
यहाँ तपन दाइ त आउनुभएको छ नि त।
हामीलाई काउन्सिल दर्ता गर्यो भनेर दिएको हुन्छ र हामीले पढ्दा पनि के भनेको थियो भन्दाखेरि पढिसके पछाडि कोही तपाईँको प्यारामेडिक्स छन्, कोही डक्टर लेभलको छन् भने सबैको आफ्नो आफ्नो काउन्सिल नम्बर र प्यारामेडिक्सको नम्बरहरू हुन्छ।
तपाईँहरू नउभिनु, उतापट्टि यता आउनु। छिर्नु न, छिर्नु, भित्र छिर्नु न। तपाईँहरू भित्र कुर्सी छ नि त यहाँ।
हामी नेपाल अधिराजभरि जुनै पनि ठाउँमा काम गर्न पाउँछ भन्ने चाहिँ त्यतिखेर हामीलाई लेखेर दिएको हो। र नेपालमा परिचालित कस्तो थियो भन्दाखेरि अब मेडिकल हल छ, मेडिकल हलभित्र चाहिँ टेबल कुर्सी राखेर त्यहाँ क्लिनिक सञ्चालन गर्ने भने या डक्टर होस् या प्यारामेडिक्स हुन्, आफ्नो आफ्नो क्षमता अनुसार काम गरिरहेका छन्। अहिलेसम्म पनि भएको नि त्यही हो। अब हामी त नेपाल सरकारको सूचीकृत छँदैछौँ। अब नगरमा सूचित गर्नका लागि चाहिँ हामीले स्वास्थ्य शाखामा उहाँहरूले चाहिँ एउटा विधान पनि बनाउनु भयो। विधान बनाइसके पछाडि यही छलफलको अघि कुराहरू राख्नुभएको थियो, तपाईँहरूले चाहिँ आफ्नो सर्टिफिकेटहरू ल्याउनु होला, हामीले दर्ता गर्ने। तर त्यो गर्नुभन्दा अगाडि उहाँले के भन्नु, पहिला एकचोटि हामी मिटिङ बस्ने, मेयर सबैजना बस्ने, छलफल गरिसके पछाडि कसरी त्यो चाहिँ राम्रोसँगले काम गर्ने भने यो नारा चाहिँ देशभरि नै जाओस्, विश्वभरि नै जाओस्, धरान नगरले यस्तो काम गर्यो भनेर जहाँ चाहिँ लागु होस् भन्ने कुरा चाहिँ हामी स्वास्थ्य शाखासँग सबले पनि गरेको। तर बिचमा आएर अहिले यो हाम्रो पत्रकार भनौँ कि पत्रकार भनौँ कि पितृ भनौँ कि यो युट्युबर भनौँ, हामीलाई एउटा सम्मानित डाक्टर तपनको क्लिनिक, डाक्टर तपन भनेको हो, तपन क्लिनिक यस्तो हो, तपनको ल्याब यस्तो हो, तपनले के गरेको हो भन्ने जुन शब्दहरू छन् हजुरको, त्यो शब्दले चाहिँ प्रहार गरे हो। एकजना स्वास्थ्यकर्मीले पढ्दा मलाई पढेन भन्ने कुरा छैन। एकजना स्वास्थ्यकर्मीले अपहेलना गर्छ, सबै स्वास्थ्यकर्मी अपहेलना हुन्छ। धरान नगरमा मेयरले कसैलाई अपहेलना गर्छ भने त्यहाँको सबै कमिटी नै अपहेलना हुने हो। अरू रेटको जुन कुराहरू गर्नुभयो हजुरले, मैले अघि रेटको कुरा प्रश्न पारिदिइसकेँ। अब त्यसमा धरान नगरबाट कुनै कुराहरू सम्मानित विषयहरू या कुनै शब्दहरू अझै छ भने त्यो चिजहरूले पनि हामीले प्रश्न पारिदिनुहोस्। र हामीलाई सहजीकरणको लागि क्लिनिक सञ्चालन गर्नको लागि के विधान छन्, विधान पनि बनाइसक्नु भएको छ। अनि उहाँहरू चाहिँ अनुगमन जाने क्राइटेरिया छुट्याइदिने। अब सबैको आफ्नो यहाँ घर छैनन्, हामी घर भाडा लिएर क्लिनिक सञ्चालन गरेको छौँ। अब यहाँको 14 बाई 14 कोठा चाहियो, झाल चाहियो, ढोका चाहियो, सबै ठाउँमा पुग्दैन हजुरको। त हामीलाई एउटा बेड राखेर दुईवटा बेड राखेर काम गर्ने भनेको एउटा बेड भयो भने एउटा कुर्सी भने हामी काम पुग्यो। तर अहिलेको पेन्डेमिकको बेला मात्रै हो, यो जुन महामारी छ, हामीले भुइँमा पनि नसुताइकन कम्तीमा बेडमा राखौँ भनेर हामीले 8वटा 10वटा बेड बनाएको छौँ। यो के को लागि भने डेङ्गुको उपचारको लागि मात्रै हो। भरे भोलि डेङ्गु हराउन बित्तिकै पेसेन्ट भनेको त्यो त हुने त होइन, त्यो जाँदै नै जाने हो। यो चिजहरूलाई चाहिँ अनुमोदन गरेर हजुरले चाहिँ कसरी निर्णय गर्नुहुन्छ त्यो कामलाई चाहिँ सही तरिकाले सुनिश्चित गरिदिनु पर्यो। अर्को कुरा, पत्रकार जुन हाम्रो सञ्जिता धमला बहिनी जुन शब्दहरू प्रहार गर्नुभएको छ, उहाँ पत्रकार हो होइन, त्यो चाहिँ पत्रकार महासङ्घले नै भनिदिनु पर्यो। पत्रकार नै हो भने चाहिँ कसैको पनि एउटा यसरी आएर बोलेर गरेर गोप्य अङ्गलाई चिजलाई देखाएर भनेर मुखमा प्यारप्यारी बोलेर त्यो चाहिँ पत्रकार हो जस्तो मलाई चाहिँ लागेन हजुरको। धन्यवाद।
अब यसदेखि बाहेक अन्य कुनै फरक विषयवस्तु छ भने राखौँ, होइन भने आजको हाम्रो यो औषधि व्यवसायीका प्रतिनिधि, ल्याबोरेटरी एसोसिएसनका प्रतिनिधि, पारामेडिक्सका प्रतिनिधि सँगसँगै हामी नेपाल मेडिकल व्यवसायी महासङ्घ धरान उपमहानगर कमिटीको सम्पूर्ण पदाधिकारी नेतृत्व गर्ने अध्यक्षज्यू पनि हामी यहाँ आएर ज्ञापन पत्र बुझाउने कार्यक्रममा रहेका छौँ। यहाँ छलफल आफ्ना विचार व्यक्त गर्ने प्रतिनिधिमूलक संस्थाबाट विचार व्यक्त गर्दै पनि हुनुहुन्छ। र भर्खरै यसै बिचमा हामीमाझ हाम्रो धरानका प्रमुख आदरणीय व्यक्तित्व हाम्रा नगरपिता नगर प्रमुख श्री हर्कराज राईज्यूको गरिमामय उपस्थित रहेको छ। उहाँलाई हार्दिक स्वागत सम्मानसहित उहाँहरूको चाहन्छु। र वडा नम्बर 2 का वडाध्यक्ष आदरणीय रमेश राईज्यूको पनि गरिमामय उपस्थित रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। र सम्पूर्ण आदरणीय मैले अघि नै पनि जानकारी गराइसकेको थिएँ, विभिन्न विभागका विभागीय प्रमुखज्यूहरू, अधिकृतज्यूहरू, पत्रकार महोदयज्यूहरू र विभिन्न तह र तब्कामा रहनुहुने सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई स्वागत सम्मान गर्दै र हामीमाझ यसै छलफलको बिचमै यस क्षेत्रका अग्रज अभिभावक चिकित्सक आदरणीय डाक्टर तपन तर्फदारज्यू पनि उपस्थित रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत र सम्मान गर्न चाहन्छु। र अबको क्रममा र हामीले ज्ञापन पत्र मार्फत के छ
म बोल्छु, मेरोमा
ल छोटोमा तपाईँले आफ्नो राखिदिनु होला, त्यहाँबाट उपमेयरज्यूले सम्बोधन।
सबैलाई नमस्कार है। अस्ति मेरो पसलमा पनि अनुगमन आउनु भएको थियो होइन। यहाँ मेरो पसल चाहिँ यहीँ छाता चोकमा हो, धनलक्ष्मी, हजुर, ए धनलक्ष्मी मेडिकल हल छाता चोकमा हो।
परिचय सहित।
अनि म चाहिँ एउटा फार्मासिस्ट हो, मैले फार्मासिस्ट नै पढेको छु। अनि दिदीले पनि मेडिकल लाइनकै हुनुहुन्छ होइन। अनि हाम्रो पसलमा चाहिँ अनुगमन टोली चाहिँ आउनुभयो। आउने बित्तिकै छिर्ने बित्तिकै यो के हो, यो के हो, यो के हो, यो किन राखेको भनेर कराउनु थालिहाल्नुभयो। केही नभनिकन कराउनु थाल्नुभयो। यो ल्याक्टोजेन किन राखेको, सेरेलेक्स किन राखेको, हर्लिक्स किन राखेको भन्नुभयो सबभन्दा पहिले सुरुमा आउने बित्तिकै। अनि यहाँ आउने उहाँ सरले भन्नुभएको, उहाँ सर हुनुहुन्छ, उतापट्टि सर हुनुहुन्छ, उहाँ सरले भन्नुभएको आउने बित्तिकै, हजुर उहाँ सरले भन्नुभएको।
बेजीले भने होला, बेजीले हो।
अनि उहाँले भन्दा पनि अब भिडियो खिच्ने आउने उहाँले भन्दा पनि बढी प्रश्न चाहिँ भिडियो खिच्ने मान्छेले भन्नुभएको छ होइन। एकजना हुनुहुन्थ्यो, अब उहाँ पत्रकार हो कि होइन युट्युबर हो कि के हो त्यो चाहिँ थाहा भएन होइन, उहाँको परिचय के हो त्यो थाहा भएन मलाई। तर अब पत्रकार त धेरै आउनु भएको थियो, 10-15 जना हुनुहुन्थ्यो, खिचिरहनु भएको थियो। तर आउने बित्तिकै चाहिँ उहाँले त्यसो भन्नुभयो। अनि आउने बित्तिकै तपाईँहरू कमिसन खानुहुन्छ भन्नुभयो, 500 रुपियाँ कमिसन खानुहुन्छ भन्नुभयो होइन। अब हामी मेडिकल पर्सन हौँ होइन, पर्सन त हौँ नि त। म एउटा बकैदा सबैमा दर्ता छ मेरो होइन, फार्मेसीको पनि लाइसेन्स छ, नगरपालिकामा दर्ता छ, कर कार्यालयमा दर्ता छ, अनि व्यवसायमा पनि मेरो दर्ता छ होइन। अनि आउने बित्तिकै कमिसन खानुहुन्छ भन्नुहुन्छ होइन। एउटा मुढा राख्ने, जहाँ मन लाग्यो त्यहीँ ब्लड तान्ने भन्नुहुन्छ सरले होइन, जहाँ मन लाग्यो त्यहीँ ब्लड तान्ने। मैले त्यत्रो दर्ता गरेर चलाइराखिरहेको छु, क्लिनिक चलाइरहेको छु, मैले ब्लड तान्नु नपाउने मेडिकल पर्सनले?
अनि सरले भन्नुहुन्छ त ब्लड किन तान्ने, यो किन बेच्ने भन्नुभयो। मैले सबै डकुमेन्ट हेरिरहनु, दबाई चेक गर्नु नि बा एक्सपायर छ कि, मैले रेटभन्दा महँगो लिएको छु भने मलाई कारवाही गर्नुहोस् बरु त्योभन्दा होइन। अब सामाजिक सञ्जालमा लाइभ भिडियो हालेर अहिले मेरो काठमाडौँबाट पनि फोन आइराखिरहेछ मेरो होइन, तपाईँले के गर्दै हुनुहुन्छ, गैर कानुनी काम गर्दै हुनुहुन्छ क्या हो, पुरा एकदम भाइरल भइराखिरहेछ भिडियो, चोकमा बसेर त्यस्तो काम गर्नुहुन्छ भनेर हजारजनाले भनिरहनु भएको छ। तपाईँले यसरी टेस्ट गर्नुभयो, गल्ती रिपोर्ट दिनुभयो कि अब तपाईँको दर्ता थिएन कि के हो, सबै आइराखिरहेछ, त्यस्तो खाले रिजल्टहरू आइराखिरहेछ क्या। के हो त्यो कुरा चाहिँ एकदम स्पष्ट ढङ्गले चाहिँ गर्नुपर्ने हो क्या। खास गरी अब ल्याब दर्ता छैन भन्नुहुन्छ, ल्याबमा आज मात्र होइन, ल्याब त आज 7-8 वर्षदेखि चलाइराखिरहेछ। के हेरिराखिरहेको थियो यो के अरे हाम्रो स्वास्थ्य महाशाखाले? स्वास्थ्य महाशाखा त थियो नि त, 8 वर्ष 7 वर्षदेखि ल्याब चलाइराखिरहेको थियो, किन ल्याबको अनुगमन भएन? ल्याबको अनुगमन किन भएन? आज किन भयो? ल्याबमा हाम्रो दाइले पैसा तिरिरहनु भएको छ, ल्याब किन दर्ता भएन हाम्रो दाइको? ल्याबको पनि यस्तो उयो के अरे उयो आइराखिरहेछ। मान्छेहरू आज पेसेन्टहरू ल्याबमा गएर अब के अरे मेरो पैसा फिर्ता ल्याउनु भनेर उयो उसले भनिरहनु भएको छ। हाम्रो 500 भन्दा 500 होइन 200 रेट राखिदियोस् न नगरपालिकाले, हामी 200मा के अरे टेस्ट गर्छौँ, तर नगरपालिकाले रेट त दिनु पऱ्यो नि त, रेट दिनु पऱ्यो नगरपालिकाले। अनि जे मन लाग्यो त्यही खिचिदिएर हालिदिने। एउटा संवेदनशील हाम्रो त अब तपाईँलाई के अरे मेडिकल लाइन भनेको त जो पायो त्यसले गर्न पाउँदैन नि त, दालचिनी बेचे जस्तो होइन नि त दबाई बेच्नु भनेको कुरा त। अब युट्युबमा हालिदिएको छ त्यो भिडियो अहिले भाइरल भइराखिरहेको छ होइन। अनि प्लस अर्को कुरा म के भन्छु भने यो स्वास्थ्य महाशाखाले के भन्छु भने हाम्रो स्वास्थ्य महाशाखामा चाहिँ फार्मासिस्ट हुनुहुन्छ कि हुनुहुन्न? दबाई कसले बेच्ने त? एचएले बेच्ने त होइन, सिएमएले बेच्ने त होइन, एमबिबिएसले त दबाई बेच्ने होइन नि त। हाम्रो स्वास्थ्य महाशाखामा पनि त यति धेरै दबाईहरू छ, त्यो दबाईको डिस्प्याच चाहिँ कसले गर्दैछ त? कसले हेर्छ त्यो दबाई सम्बन्धीको त? फार्मासिस्ट राख्न सक्छ कि सक्दैन हाम्रो धरान उपनगरपालिकाले?
पुरा छैन।
फार्मासिस्ट त राख्नु पऱ्यो नि त। फार्मेसी पढेको मान्छेहरूको के काम भयो त त्यसो भए त? जसले पायो त्यसले दबाई बेच्ने हो भने त दबाई बेच्नको लागि त फार्मासिस्ट राख्नु पऱ्यो हाम्रो धरान उपनगरपालिकाले। किन राख्दैन उपनगरपालिकाले फार्मासिस्ट? फार्मासिस्ट त राख्नु पऱ्यो नि त। अनि प्लस अर्को पोइन्ट के छ भने यो अनुगमन गरेर अनि अनुगमन गर्न आउँदाखेरि गर्दा भइहाल्यो त सबै कुरा गरेर यो भिडियो खिचेर उहाँ को हो त? के अरे पत्रकार हो कि के हो उहाँ? यो नगरपालिकाले लगेको कि उहाँलाई होइन?
या खै।
भिडियो खिच्ने मान्छेलाई नगरपालिकाले लगेको कि उहाँ अब कस्तो खाले पत्रकार हो होइन? अब त उहाँलाई पनि यहाँ बोलाउनु पर्छ, यहाँ उहाँ यो त हाम्रो मानहानि भएको छ, यसमा त उहाँलाई बोलाउनु पर्छ, उहाँलाई एकचोटि बोलाउनु पर्छ यहाँनिर। यो कुराले एकदम हेरेसमेन्ट भएको छ क्या, एकदम टर्चर पुऱ्याएको छ। किनभने म त एकदम डेङ्गुको पीडित पनि हो, अहिले पनि लिभरमा असर गरेर लिभरको दबाई खाइरहेको छु म त डेङ्गु भएर होइन। आज 7 दिन भइसकिसक्यो डेङ्गु भएर पनि अब पसलमा त बस्नै पर्छ हामीहरू होइन, नभइकन हुँदैन। तर अब त्यसले गर्दा धेरै ठुलो असर परेको छ मेरो, अलिकति त्यसले गर्दा मेरो निन्द्रा पनि गजमजिएको छ, अलिकति असर परेको छ मलाई। त्यही भएर उहाँलाई पनि एकचोटि बोलाउनु पर्छ होइन। अनि प्लस हाम्रो स्वास्थ्य महाशाखामा चाहिँ कुन कुन लेभलको के अरे सरहरू बस्नु भएको छ, के के पढ्नु भएको छ उहाँले, कुन कुन उयो कुराहरू हेर्दै हुनुहुन्छ त्यो पनि
के गरेर आएको छ?
जुन क्षेत्रमा हुनुहुन्छ उहाँ सरहरू त्यही क्षेत्रमा राख्नु पऱ्यो क्या। धन्यवाद।